क्यारेबियन देश हाइटीको प्रमुख सरकारी अस्पताल पुनः खोल्ने घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा एक हतियारधारी व्यक्तिले गोली चलाएका छन्। हाइटीको राजधानी पोर्ट ओ प्रिन्समा भएको गोलीकाण्डमा 3 जनाको ज्यान गएको छ भने अन्य कैयौं घाइते भएका छन्। यो सार्वजनिक अस्पताल जुलाई अघि हिंसात्मक समूहले कब्जा गरेको थियो। गोली चल्दा पत्रकारहरू स्वास्थ्य मन्त्रीलाई पर्खिरहेका थिए। खबरका अनुसार गोली लागेर 2 जना पत्रकार र 1 जना प्रहरीको मृत्यु भएको छ। हमला भिभ अन्सानम समूहले गराएको थियो। यो गोलीबारी पछिका कैयौं भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। हाइटी क्यारिबियन सागरमा स्थित एक देश हो। यो आक्रमण स्टेट युनिभर्सिटी अफ हाइटी अस्पतालमा भएको हो। यो अस्पताललाई स्थानीय रूपमा जनरल हस्पिटल भनेर चिनिन्छ। यो हाइटीको सबैभन्दा ठूलो सार्वजनिक अस्पताल हो। हिंसक गिरोहको दबदबा बढेपछि गत मार्च महिनादेखि यो अस्पताल बन्द छ। त्यति बेला प्रधानमन्त्री एरियल हेनरी सत्ताच्युत हुनु परेको थियो। हाइटी द्वन्द्वको चपेटामा छ। एक महिना अगाडि पनि राजधानी पोर्ट ओ प्रिन्समा हिंसा भड्किँदा अन्तर्राष्ट्रिय विमानस्थल बन्द गर्नु परेको थियो। त्यसको केही समयपछि नै एलिक्स डिडिए र फिल्स एमेले नयाँ प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेका थिए।